आज चाहिँ हामी नेपालमा उपलब्ध सिएफ मोटो बाइकको बारेमा जानकारी लिन गइरहेछौँ र यसको लोकेसनको कुरा गर्नुपर्दा यता नक्सल नारायण चौर देखिराख्नु भएको छ। नक्सल नारायण चौरदेखि यता आउनुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुनेछ कुमारी ब्याङ्क। कुमारी ब्याङ्कको ठ्याक्क अपोजिट साइडमा तपाईँले माज्दाको सोरुम पनि देख्न सक्नुहुन्छ। त्यस्तै गरेर उतापट्टि सेरेज दिपालको छ भने बिचमा ठ्याक्क तपाईँ यता छिर्नुभयो भनेदेखि चाहिँ म यता घुमेर पनि देखाउँछु है। यतापट्टि यो पार्किङको एरिया पनि छ, यत्रो पार्किङ पनि छ र पार्किङसँगै यहाँ विलिङसँगै सिएफ मोटो भनेर देख्न सक्नुहुन्छ। यहाँभित्र आइसकेपछि मजाले पार्किङ गर्न पनि मिल्ने भयो र यो सोरुम हो र यो सोरुममा गएर चाहिँ आज हामी सिएफ मोटो 300 को बारेमा, एनके 300 को बारेमा चाहिँ जानकारी राख्नेछौँ है। यहाँनिर छ है सिएफ मोटोको चाहिँ सोरुम है। सर नमस्ते। र अब यो हाम्रो बाइक आज भिडियो बनाउने बाइक चाहिँ यो हो, यो सिएफ मोटो 300 सीसी र यसको बारेमा डिटेलमा जानकारी हामी राख्नेछौँ। यसको चाहिँ मूल्य कति पर्छ, कसरी डिजाइन गरिएको छ हैन, फिचर्सहरू हामीले के के पाउन सक्छौँ अनि यसलाई चाहिँ कहाँ सम्पर्क गर्ने, यो यसको बारेमा थप जानकारी लिन चाहिराख्नु भएको छ भनेर डिटेलमा जानकारी चाहिँ हामी यस भिडियोमा राख्नेछौँ र यसको बारेमा सरलाई हामी सोध्नेछौँ। र यो सिएफ मोटो 300 को बारेमा थप जानकारी दिनको लागि हाम्रो बिचमा निकेश सर हुनुहुन्छ। सर यहाँलाई स्वागत छ जानकारी केन्द्रमा।
हजुर नमस्ते।
र हामीले अगाडि 250 को पनि बनाएको थियो होइन, 250 को पनि धेरैले रुचाउनु भएको थियो र धेरैले चाहिँ अब यो 300 को पनि ल्याइदिनु पर्यो सिएफ मोटोको भनेर धेरैले इन्क्वायरी पनि गरिराख्नु भएको थियो।
हजुर हजुर
र आज चाहिँ हामी हाम्रो दर्शकहरूले घरमै बसेर बुझ्ने तरिकाले डिटेलमा जानकारी दिनेछौँ र सरले दिनुहुनेछ भन्ने हामीले अपेक्षा पनि लिएको छ है।
हजुर हजुर।
र यसको अगाडिको लुक्सबाटै यसो बताइदिनु सर, यो कसरी डिजाइन गरिएको छ?
अगाडि तपाईँको फुल सार्प डिआरएल लाइट देख्न सक्नुहुन्छ, प्लस तपाईँले हाई बिम र लो बिम देख्न सक्नुहुन्छ। हजुरले अगाडि र पछाडिको टायर साइज चाहिँ तपाईँको 17-17 इन्चको हुन्छ। अगाडि 110को छ भने पछाडि 150को टायर भयो। अब सस्पेन्सन भयो तपाईँले हेर्न सक्नुहुन्छ मोनोसकको। ल तपाईँले ब्रेकिङमा चाहिँ सिएफ मोटोकै ब्रेकिङ पाउनुहुन्छ र ब्रेकिङको साथमा तपाईँले ड्युअल च्यानल एबिएस पाउनुहुन्छ। ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुहुन्छ चाहिँ यसमा 165 mm को ग्राउन्ड क्लियरेन्स छ, जुन चाहिँ तपाईँको नेपालको टेरिटोरीलाई not so high not so low medium रेन्जमा चाहिँ पाउनुहुन्छ।
र यसको कम्पनीको बारेमा पनि अलिकति बताइदिनु न हामी।
सिएफ मोटोको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको चाइनिज बाइक हो। यो चाहिँ तपाईँको अहिले चाहिँ तपाईँको ग्लोबल्ली नै एकदम हाइली डिमान्डेड बाइकहरू हो यो सिएफ मोटोको चाहिँ। तपाईँको अहिले जस्ट लन्च भएको बिफोरहरू नि एकदम अहिले तपाईँको इन्क्रिजिङ फेसमा छ भनौँ।
नेपाल चाइनामा मात्र नभएर चाहिँ अरू कन्ट्रीहरूमा पनि एकदम राम्रो चलिरहेको बाइक।
नेपाल चाइनामा एकदम एकदम तपाईँको अहिले तपाईँको नेकेड सिरिज भयो, स्पोर्ट्स सिरिज र एडभेन्चर सिरिज चाहिँ एकदम रुचाएका छन्।
र यसको स्पेयर पार्ट्स अनि सर्भिसहरू कतिको महँगो छ त? अब यसमा यो सिरिजमा त धेरै महँगो हुन्छ भन्ने मानसिकता नै छ, के छ, कस्तो आउँछ?
यसो यो चाहिँ अहिले तपाईँको एसेम्बलै नेपालमा हुने भएर तपाईँको प्राइसहरू एकदम कम छ अहिले बाइकको प्राइस। अब यो 300 सीसीको कुरा गर्नुहुन्छ भने अहिले जम्मा 6,55,000मा छ यो 300 सीसी। 250को कुरा गर्नुहुन्छ भने 5,50,000मा छ। त्यस्तै गरी अहिले एसेम्बल पोइन्ट यहीँ भएर तपाईँहरूलाई पार्ट्सहरूको अभाइलेबिलिटीहरू पनि एकदम धेरै छ। तपाईँको जस्ट पुरानो कस्टमरको क्वेरी अनुसार चाहिँ पार्ट्सहरू पाइँदैन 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 भन्नुहुन्थ्यो, त्यसलाई चाहिँ सल्भ गर्नलाई हामीले एकदम हाई डिमान्डमा चाहिँ एसेसरिज प्लस तपाईँको पार्ट्सहरू तपाईँको सर्भिसहरू एकदम राम्रो गरिरहेको छु मैले चाहिँ।
पार्ट्स कतिको महँगो हुन्छ कि के हुन्छ त? यो सेगमेन्टको बाइकहरूमा अलिकति महँगो हुन्छ भन्ने पनि छ नि त, पार्ट्सहरू कस्तो छ?
होइन यस्तो छ तपाईँको पार्ट्सहरू अब जति धेरै डिमान्ड भयो त्यति कम प्राइस हुन्छ। त्यही कारणले अहिले तपाईँको नेकेड सिरिज एडभेन्चर सिरिजको चाहिँ डिमान्ड एकदम हाई छ। हाइली हामीले बाइकहरू सेल गरिरहेको छ, त्यो अनुसार चाहिँ तपाईँले हाई डिमान्डको सामानहरू मगाउँदाखेरि चाहिँ प्राइसहरू चाहिँ एकदम कम कम छ अहिले। जस्तो एकदम हजुर इजिली पाउँछ तर प्राइस पनि एकदम रिजनेबलै छ अहिले।
अहिले चाहिँ पार्ट्सहरू इजिली पाउन थालेको छ, त्यो पनि कम रेटमा।
सिएफ मोटो चाइनिज बाइक भन्नुहुन्छ भने तपाईँको वर्ल्ड वाइड चाहिँ हाम्रो 3000 प्लस डिलर प्लस भनेको तपाईँले 100 प्लस कन्ट्रीमा चाहिँ हाम्रो सिएफ मोटो अभाइलेबल छ अहिले।
हुन्छ सर, अब म बाइक पनि हेर्दै जाउँ। हाम्रो ग्राउन्ड क्लियरेन्स कति छ भन्नुभयो यसमा?
165 mm छ सर। सिट हाइटको कुरा गर्नुहुन्छ भने चाहिँ यसको तपाईँको 795 mm को सिट हाइट पाउनुहुन्छ। अब फ्युल ट्याङ्कको कुरा गर्नुहुन्छ भने 12.5 लिटर फ्युल ट्याङ्क छ।
इन्जिन।
सो तपाईँको डबल राइडिङ मोड छ with full TFT display plus तपाईँको स्लिपर क्लच इन्क्लुड छ यसमा विथ फुल रिफाइन्ड इन्जिन छ सर।
त्यस्तै गरी यसको टप स्पिड अनि माइलेजहरू के कस्तो पाउन सकिन्छ?
यसको टप स्पिडको कुरा गर्नुहुन्छ चाहिँ अलमोस्ट 150 प्लसको रेन्जमा पाउनुहुन्छ भने, अब माइलेजको कुरा गर्नुहुन्छ भने चाहिँ भ्यालीभित्र चलाउँदाखेरि तपाईँको 35को अराउन्डमा दिन्छ भने हाइवेमा जाँदाखेरि 38सम्मको रेन्ज दिन्छ सर।
ए, कलर अप्सन पनि छ यसमा, कलरहरू चुज गर्न पनि मिल्छ।
हजुर, हाम्रो अहिले तपाईँको यो ब्लूमा भयो, अर्को चाहिँ तपाईँको ग्रे एन्ड अर्को ओरेन्ज कलरमा छ सर।
ए, दुईवटा कलरमा चुज गर्न मिल्यो।
हजुर, एउटा तपाईँको यही कलर भयो, अर्को भनेको चाहिँ हाम्रो उता कलर छ।
ए, र यसमा त धेरैले फाइनेन्स एक्सचेन्जको कुराहरू पनि खोजिराख्नु भएको हुन्छ होइन? कुनै पनि टु विलर लिएर आएर एक्सचेन्ज गर्न सकिने सुविधा दिनुभएको छ कि छैन?
हजुर,
अनि इएमआईमा खरिद गर्न सकिन्छ सकिँदैन, भ्यालुएसनहरू के कस्तो हुन्छ, यदि छ भने के छ?
हजुर सर, हाम्रो फाइनेन्सिङ पार्टनरहरू पनि हुनुहुन्छ, दुईजना हुनुहुन्छ। अब हजुरलाई जुन चाहिँमा सहज लाग्छ त्यसमा गर्दा हुन्छ। एक्सचेन्ज गर्दाखेरि पनि तपाईँले अब एडेड भ्यालुएसनहरू पाउन सक्नुहुन्छ।
हजुर। ए, भनेपछि जुनसुकै ब्रान्डको चाहिँ टु विलर लिएर आएर पनि एक्सचेन्ज गर्न सकिने भयो र इएमआईमा पनि खरिद गर्न सकिन्छ।
हजुर, जुनसुकैको नि सकियो सर, इएमआई पनि खरिद गर्न सकियो। हजुर, तपाईँको इन्जिनको पावर कुरा गर्दाखेरि चाहिँ तपाईँको 27.8 पिएसको पावर पाउनुहुन्छ भने 25.3 एनएमको टर्क पाउनुहुन्छ सर। यो चाहिँ अब तपाईँले फुल्ली टिएफटी डिस्प्ले पाउनुभयो। यसमा चाहिँ तपाईँको दुईवटा राइडिङ मोड हुन्छ, एउटा भनेको इको, अर्को भनेको स्पोर्ट, दुईवटा मोडमा पाउनुहुन्छ।
अनि यो स्क्रिनमा के के कुराहरू डिस्प्ले हुन्छ, यहाँ के के छ?
अब स्क्रिनमा कुरा गर्दाखेरि स्क्रिन कन्ट्रोलर चाहिँ यहाँ चाहिँ तपाईँको इन्टर 3 सेकेन्डसम्म प्रेस गरौँ भने स्क्रिनको भित्र जान्छ।
हजुर
हाम्रो जुनमा चाहिँ तपाईँको इन्फर्मेसनहरू, बाइकको इन्फर्मेसन, नर्मल इन्फर्मेसनहरू भयो।
हजुर।
अर्को भनेको चाहिँ तपाईँको अब नेभिगेसन भयो। यो चाहिँ तपाईँको टी बक्स इन्क्लुड गर्नुभएपछि चाहिँ यो नेभिगेसनहरू देखाउँछ, जुन चाहिँ तपाईँको अब 2026 फर्स्टदेखि हामीले इन्क्लुड गराउने।
ए हजुर। ए, नेभिगेसन, त्यस्तै टेलिफोन होइन?
हजुर हजुर, यो चाहिँ तपाईँको टेलिफोन, यो चाहिँ तपाईँको अब ब्लुटुथ कनेक्ट गरेर नि सिम्पल तपाईँको अब यहाँ रिसेन्ट कल र कल लक्सहरू देखाउने भयो।
हजुर, सेटिङ पनि रहेछ है।
यो चाहिँ अर्को तपाईँको सेटिङ भयो। यो चाहिँ यो पनि तपाईँको नर्मल इन्फोहरू नै भयो अब बाइकको लागि।
ए,
तपाईँले यहाँ चाहिँ तपाईँको अहिले न्युट्रलमा छ भने तपाईँको 6 स्पिड गियर बक्स छ, जब चाहिँ तपाईँको 1देखि 6सम्म देखाउँछ, त्यहाँ स्पिड अब गियर कतिमा छ त्यही अनुसारले देखाउँछ। तपाईँको फ्युल भयो, फ्युल लो फ्युल छ भने अब यो येलो बलिरहेको छ, लो फ्युलको लेभल देखायो। यस तपाईँको डिआरएल बलिरह्यो। यस तपाईँको इन्जिनको साइडमा जस्ट स्टार्ट भएपछि यो चाहिँ हराउँछ तपाईँको। यो चाहिँ एबिएसले काम गरिरहेको छ कि छैन भनेर नि यो थाहा पाउन सक्यो। यो चाहिँ तपाईँको टिएफटी कन्ट्रोलर भयो। यो चाहिँ तपाईँको टिएफटीको अप सिफ्ट जाने, यो डाउन सिफ्ट जाने। यो चाहिँ तपाईँको टिएफटीभित्र जाने, 3 सेकेन्डसम्म प्रेस गर्नुभयो भने भित्र जान्छ। यो चाहिँ तपाईँको ब्याक भयो। टिएफटीबाट अब जति भित्र छिर्नु भयो त्यति बिस्तारै एक एक स्टेपले ब्याक जान्छ यो चाहिँ। अरू भनेको तपाईँको यो पास लाइट भयो पछाडि, यो भनेको तपाईँको हाई बिम र लो बिम भयो। यो भनेको तपाईँको दुईवटा मोड जाने भयो। यो भनेको अन भयो, तपाईँको साइड लाइट भयो यो चाहिँ। ओके, यो चाहिँ तपाईँको किल स्विचहरू भयो यो चाहिँ। यो भनेको चाहिँ तपाईँको हाजार लाइट हो।
र सर अहिले त हामीले 300 सिएफ मोटो 300 सिसीको बाइकको बारेमा कुरा गऱ्यौँ, अरू पनि छ नि त मोडल, कुन कुन छ अहिले नेपालमा अभाइलेबल सिएफ मोटो?
हजुर हजुर, हाम्रो नेकेड सिटीमा चाहिँ तपाईँको 250देखि छ, 250, 300 र 450 सिरिज छ। त्यसै गरी स्पोर्टमा जानुहुन्छ भने चाहिँ हाम्रो 450 सिरिज छ। र एडभेन्चरमा जानुभयो भने चाहिँ 450 MT भन्ने छ। अब तपाईँको आउँदै कमिङ चाहिँ तपाईँको अब हाम्रो ड्युअल स्पोर्ट आउँदैछ 250, अब त्यसपछि आउँदैछ क्रुजर आउँदैछ, क्रुजरमा तपाईँको नर्मल क्रुजर भयो अनि बबर आउँदैछ अर्को चाहिँ।
ए, अरू केही यो खरिद गर्दाखेरि अफरहरू पनि दिनुभएको छ कि स्किमहरू केही पनि पाउनुहुन्छ कि के छ, डिस्काउन्टहरू है?
हजुर, अब सोरुम हाम्रो डिलर अथवा सोरुम भिजिट गर्नुहुन्छ भने चाहिँ तपाईँले क्यास डिस्काउन्ट प्लस तपाईँको एडेड भ्यालुएसनहरू प्लस इजी फाइनेन्सिङहरू पाउनुहुन्छ सर।
ए, र यसको टेस्ट राइड गर्नको लागि चाहिँ कहाँ जानुपर्ने हुन्छ, लोकेसन, कन्ट्याक्ट डिटेल्सहरू यसो भनिदिन मिल्छ त?
ओके, लोकेसनको कुरा गर्नुहुन्छ हाम्रो नक्साल, झम्सिखेल, भक्तपुर र टेकु जुन चाहिँ सोरुम जाँदाखेरि नि हजुर टेस्ट राइडहरू अभाइलेबल पाउनुहुन्छ।
र हामीले डिस्क्रिप्सनमा नम्बर राखिदिन मिल्छ है, इन्क्वायरी गर्नुपर्ने भयो भनेदेखि हामी नम्बर पनि राखिदिनेछौँ।
सर हजुरले डिस्क्रिप्सनमा नम्बरहरू अभाइलेबल हुन्छ, त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ टेस्ट राइडहरूको लागि।
हजुर, हुन्छ, हाम्रो दर्शकहरूको लागि पनि अवसर दिनुभयो। आगामी दिनमा अरू मोडलको पनि हामी डिटेलमा जानकारी राख्ने प्रयास गर्नेछौँ र यसको टेस्ट राइड पनि गरेर हेर्नेछौँ र जसले खरिद गर्नुभएको छ उहाँहरूको प्रतिक्रिया पनि जोड्ने प्रयास गर्नेछौँ र यसको बारेमा डिटेलमा बुझ्ने अवसर दिनुभयो।
हजुर,
हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।
हस्, thank you.